तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा न्यानो अभिवादन साथै जय मसीह। अनि आज फेरि हामी यस्तो विषयलाई चर्चा गर्नेछौँ जुन विषय चाहिँ ईसाई जीवनको विश्वासको आधार हो। यो विषय चाहिँ ईसाई जीवनको एकदमै महत्त्वपूर्ण विषयको बारेमा म तपाईसँग चर्चा गर्न गइराखेको छु। आजको दिन चाहिँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदातालाई क्रुसमा झुन्डाएर मारिएको दिन, अर्थात् गुड फ्राइडे, असल शुक्रबारको दिनमा हामी चर्चा गर्नेछौँ। हाम्रो लागि यो दिन चाहिँ नि प्रियहरू असल गुड भए तापनि येशू ख्रीष्टले मृत्युलाई वर्णन गर्दै गर्दा, मृत्युलाई उहाँले लिँदै गर्दा उहाँको लागि यो दिन चाहिँ नि ब्याड हुन पुगेको छ प्रियहरू। किन भन्दै गर्दा चाहिँ उहाँले आफ्नो शरीरमा धेरैभन्दा धेरै पीडालाई उहाँले सहनु भएको छ प्रियहरू। अनि तपाईँ र मैले 365 दिनमा हेऱ्यौँ भने शुक्रबार चाहिँ 52वटा शुक्रबार तपाईँ र मैले पाउँछौँ। तर यो शुक्रबार चाहिँ हाम्रो लागि विशेष छ, यो शुक्रबार चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, यो शुक्रबार चाहिँ हाम्रो लागि शक्तिको शुक्रबार हो भनेर पनि म भन्न मन पराउँछु। अनि तपाईँ र मैले गुड फ्राइडे भन्ने शब्दलाई अलिकति चर्चा गर्ने हो भने यो गुड फ्राइडे शब्द चाहिँ जर्मन भाषाबाट आएको, जसलाई कारफिटाक भनेर भन्दो रहेछ, अनि जसको अर्थ चाहिँ पीडाले भरिएको शुक्रबार भनेर भन्ने हुँदो रहेछ र इङ्ग्लिसमा यसलाई गुड फ्राइडे भनिन्छ। अनि यो कष्टको शुक्रबार ख्रीष्ट पुनरुत्थान हुनु भएको आइतबार अघिको शुक्रबार हो प्रियहरू। त्यति मात्र होइन, यहुदीहरूको क्यालेन्डर अथवा यहुदीहरूको पात्रो अनुसार चाहिँ येशू ख्रीष्टको मृत्यु चाहिँ निसान महिनाको 14 गते निस्तार चाडको दिन भएको हो भन्ने कुरा तपाईँ र मैले थाहा गर्दछौँ। जुन दिन चाहिँ धेरै ठाउँबाट यहुदीहरू चाहिँ निस्तार चाड मनाउनको लागि यरूशलेममा आउने गर्दथे प्रियहरू। क्रिस्चियनहरूले ग्रेगरी पात्रो अनुसार एउटै निश्चित मिति वा तारिकमा कष्टको शुक्रबार मान्दैनन्, तर यहुदीहरूको निस्तार चाड पछिको आइतबार अघिको शुक्रबारलाई चाहिँ प्रियहरू उनीहरूले गुड फ्राइडे भनेर मान्ने गर्दछन्। अनि यो विशेष गरी यो गुड फ्राइडे चाहिँ कहिलेदेखि कहिलेसम्म पर्छ भन्दै गर्दा तपाईँ र मैले राम्रोसँग क्यालेन्डर हेऱ्यौँ भने चाहिँ मार्चको 20 तारिकदेखि अप्रिल 23 तारिकसम्मको बिचमा चाहिँ यो गुड फ्राइडे पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। हुन त यो दिन क्रिस्टको लागि एकदमै दुःखको दिन, कष्टको दिन, सहन नसक्ने पीडाको दिन भए तापनि तर हामी मानव जातिको लागि चाहिँ यो असल दिन हुन पुगेको छ। हामी मानव जातिको लागि चाहिँ गुड फ्राइडे हुन पुगेको छ। किन भन्दै गर्दा चाहिँ नि मानिसहरूले आफ्नो मेहनतले, आफ्नो सम्पत्तिले, आफ्नो असल शिक्षाले, असल कार्य, धर्म कार्य र तीर्थयात्राले चाहिँ नि मुक्ति कमाउनु सक्दैन थियो प्रियहरू, मुक्ति पाउन सक्दैन थियो। तर क्रिस्ट हाम्रो पाप क्षमा र मुक्ति हामीलाई दिनको लागि चाहिँ गुड फ्राइडेको दिन उहाँ मर्नुभयो प्रियहरू। मृत्यु चाहिँ नि येशू क्रिस्टले हाम्रो लागि गर्नुभएको महान कार्य हो भनेर हामीले मानिलिन्छौँ प्रियहरू। म तपाईँलाई येशू क्रिस्ट क्रुसमा टाँगिनेको कारणहरू बताउन चाहन्छु प्रियहरू। येशू क्रिस्ट किन चाहिँ कलवरी क्रुसमा झुन्डेर मर्नु पर्यो, टाँगिएर मर्नु पर्यो भन्ने कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु प्रियहरू। यो अगाडि नै के भइसकेको छ, पहिलो कारण चाहिँ पुरानो करारमा अगमबाडी भइसकेको छ प्रियहरू। मसीह जो चाहिँ परमेश्वरको पुत्र चाहिँ के गर्नुहुनेछ, क्रुसमा चढेर पुरा मानव जातिको पापको निम्ति चाहिँ उहाँ मर्नुहुन्छ भनेर पुरानो करारमा अगमबाडी भइसकेको छ प्रियहरू। यो कुरा तपाईँ र मैले यशायाह 53मा, दानिएल 9 अध्यायमा र जकरिया 13 अध्यायमा हामीले पाउने गर्छौँ प्रियहरू। यहाँनिर म तपाईँलाई यशायाहबाट पढ्न चाहन्छु 3 देखि 8 सम्म। यहाँनिर यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रो दुर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, पनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको झैँ सम्झ्यौँ, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हाम्रो अशान्ति ल्याउने दण्ड उमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भएको छौँ भनेर यहाँनिर यशैयाले चाहिँ नि डाइरेक्ट येशू क्रिस्टको बारेमा के गर्दैछ, बताउँदैछ। येशू क्रिस्ट चाहिँ हाम्रो दुर्बलताहरू, हाम्रा पापहरू र हाम्रा पीडाहरूलाई, अशान्तिहरूलाई लिएर उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुहुनेछ भन्ने कुरा चाहिँ यशैयाले के गरिसकेको छ, अगमबाडी गरिसकेको छ। यो चाहिँ पहिलो कारण हो येशू क्रिस्ट क्रुसमा झुन्डिने। अनि दोस्रो कारण चाहिँ येशूको मृत्यु परमेश्वरले निर्धारण गरिसक्नु भएको थियो। प्रियहरू, येशू क्रिस्ट चाहिँ कलवरी क्रुसमा मर्नुहुन्छ भन्ने कुरा चाहिँ पहिले नै परमेश्वर पिताले निर्धारण गरिसक्नु भएको थियो। कहिले भन्दा चाहिँ नि तपाईँ र मैले जब आदमले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, जब हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो र यो संसारमा पाप छिर्दै गर्दा, मानिसहरूमा मृत्यु छिर्दै गर्दा नै त्यो समय नै परमेश्वर पिताले के गरिसक्नु भएको थियो भन्दा दोस्रो आदमको योजना बनाइसक्नु भएको थियो। उहाँले निर्धारण गरिसक्नु भएको थियो येशू क्रिस्टको मृत्यु चाहिँ अवश्य नै हुनेछ भनेर। किन भन्दै गर्दा चाहिँ उहाँद्वारा चाहिँ त्यो मानिसहरू फेरि पनि उहाँसँग मिलापमा आउन सक्छन् भनेर तपाईँ र मैले यो कुरालाई यशैया 53 प्रेरित 2:23 पनि पाउँछौँ। प्रियहरू, यदि तपाईँ र मैले तेस्रो कारण हेऱ्यौँ भने चाहिँ येशू क्रिस्ट चाहिँ कलवरी क्रुसमा टाँगिनुको तेस्रो कारण चाहिँ परमेश्वरले आफ्नो प्रेम आफ्नो पुत्रद्वारा यो संसारमा देखाउनु भयो। प्रियहरू, यूहन्ना तपाईँ र मैले 3:16 र 17 हेऱ्यौँ भने यहाँनिर यस्तो लेखिएको छ प्रियहरू, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको चाहिँ संसारमा भएका मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भन्दै गर्दा यहाँनिर चाहिँ नि परमेश्वर पिताले आफ्नो मानिसहरूलाई आफू कहाँ फर्काउनको लागि उहाँले आफ्नो एकलौटे पुत्रलाई बलिदान गर्नुभयो, एकलौटो पुत्रलाई हाम्रो निम्ति त्यागिदिनु भयो, एकलौटे पुत्रलाई उहाँले के गर्नुभयो, छोडिदिनु भयो प्रियहरू, तपाईँ र मेरो लागि। अनि यो तेस्रो कारण भने चौथो कारण चाहिँ नि फरिसी र सदुकीले उहाँलाई मार्न चाहन्थे, उहाँलाई क्रुसमा टाङ्न चाहन्थे प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि येशूको शिक्षाले उनीहरूको धार्मिक र सामाजिक संरचनालाई चुनौती दिइराखेको थियो। अनि उनीहरूले जे कुरा सिकाउँथे त्यो कुरा गर्दैनथे, उनीहरूले जे कुरा सिकाउँथे नि प्रियहरू उनीहरूले गर्दैनथे। अनि येशू क्रिस्टको शिक्षाले उनीहरूले सिकाउने शिक्षालाई चाहिँ के गर्दै थियो, चुनौती दिइराखेको थियो। उनीहरूको धार्मिक कुरा र सामाजिक कुरालाई चाहिँ चुनौती दिइराखेको कारण उनीहरूले येशूलाई मार्न चाहिराखेको थिए। यति मात्र होइन, येशू क्रिस्टको लोकप्रियताले उनीहरूमा डर छाएको थियो प्रियहरू। तपाईँ र मैले यो मत्ती 27:1-8 हेऱ्यौँ भने हामी पाउँछौँ उनीहरू डराइराखेको थिए। उनीहरूलाई पछ्याउने अनुयायीहरूले चाहिँ उनीहरूलाई पछ्याउनु छोडेर चाहिँ नि येशू क्रिस्टलाई पछ्याइराखेको थिए। अनि यहाँनिर उनीहरू येशू क्रिस्टको लोकप्रियता देखेर उनीहरू एकदमै जलिराखेको थियो र येशू क्रिस्टलाई मार्न चाहन्थ्यो। येशू क्रिस्ट चाहिँ उनीहरूको धार्मिक कुराको लागि कतिचोटि बाधा बनिराख्नु भएको थियो। अनि विशेष गरी यो पुजारी फरिसीहरूले येशूलाई मार्नुको कारण चाहिँ अर्को के पनि थियो भन्दा चाहिँ नि प्रियहरू, येशूको दाबीहरू। अनि तपाईँ र मैले यूहन्ना 10:30 हेऱ्यौँ भने येशूले आफूलाई परमेश्वरको पुत्र, उद्धारकर्ता, मुक्तिदाता भनेर उहाँले बताउँदै गर्दा चाहिँ नि उनीहरूले चाहिँ के कुरा पनि यो त ईश्वर निन्दा हो भनेर उनीहरूले येशूलाई मार्न खोजिराखेको थिए। कसरी एउटा सिकर्मीको घरबाट मसीह आउन सक्छ भनेर उनीहरूले विश्वासै गरिराखेको थिएन। अनि यो व्यक्तिले, येशूले चाहिँ ईश्वर निन्दा गरिराखेको छ भनेर उनीहरूले मार्न खोजिराखेको थियो प्रियहरू। त्यति मात्र होइन, अन्तिम कारण चाहिँ नि येशूको शुद्धता र पापको पहिचानको लागि। अनि यहाँनिर हेऱ्यौँ भने फरिसी र सदुकी चाहिँ पाखण्डी र झुटको पर्दाहरू येशूले हटाउनु भएको छ। तिमीहरू अन्धा अगुवाहरू भनेर येशूले भन्नुभएको छ। अनि यो कुरा जब उनीहरूले सुन्छ नि पुजारी र फरिसीले येशूलाई चाहिँ मार्नै पर्छ भनेर उनीहरूले के गर्छ, निदो गरेको छ। अनि येशू क्रिस्ट क्रुसमा टाँगिनुको चौथो कारण चाहिँ यो पनि हो भनेर हामीले बुझ्न सक्छौँ प्रियहरू। अनि तपाईँ र मैले बुझ्न सक्छौँ येशू क्रिस्ट चाहिँ पाप रहित हुनुहुन्थ्यो प्रियहरू। अनि तपाईँ र मैले निशान 14मा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ निस्तार चाडको थुमा किनिन्थ्यो, जाँच गरिन्थ्यो र मारिन्थ्यो प्रियहरू त्यो समयमा। अनि येशू क्रिस्ट पाप रहित हुनुहुन्थ्यो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। धेरैचोटि यहुदी र पुजारी र रोमी शासकहरूले येशूमा पाप खोजेका थिए, तर उनीहरूले पाप भेटाउन सकेको थिएन, किनभने उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वरको निम्ति जिउँदो बलिदान हुनुहुन्थ्यो। त्यही भएर पाप येशूमा उनीहरूले भेट्न सकेको छैन प्रियहरू। अनि येशू क्रिस्ट पाप रहित हुनुहुन्थ्यो भनेर मैले तपाईँलाई यत्तिकै भनिराखेको छुइनँ, म तपाईँलाई प्रमाण दिन चाहन्छु। जब तपाईँ र मैले पिलातसको श्रीमतीले चाहिँ नि येशू क्रिस्ट पाप रहित हुनुहुन्छ भन्ने कुरा चाहिँ उसले सपना दर्शनमा देखिसकेको थियो प्रियहरू। अनि यो कुरा तपाईँ र मैले मत्ती 27:29 पाउँछौँ प्रियहरू। अर्को प्रमाण चाहिँ पिलातस स्वयं आफै थियो प्रियहरू। उसले जब मत्ती 27:24-25 उसले के भन्दैछ भन्दै गर्दा त्यहाँनिरका पुजारी र शास्त्रीहरूलाई येशू पापरहित हुनुहुन्छ भन्ने कुरा उसले भन्दैछ। मैले येशूमा कुनै पनि पाप भेटिनँ, उसमा कुनै गल्ती छैन, उहाँ चाहिँ पापरहित हुनुहुन्छ भन्ने कुरा पिलातसले अथवा पाइलटले पनि के गरेको छ, स्वीकारेको छ। त्यति मात्र होइन प्रियहरू, यहूदा इस्करियोतले पनि येशू क्रिस्ट चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ पापरहित हुनुहुन्छ भन्ने कुरालाई के गरेको छ, उसले चाल पाएको छ, उसले विश्वास गरेको छ, जसले चाहिँ 30 चाँदीको सिक्कामा येशू क्रिस्टलाई बेचेको थियो प्रियहरू। ऊ यस्तो व्यक्ति हो जसले परमेश्वरलाई बेचेको छ प्रियहरू, जसले आफ्नो रब्बी गुरुलाई बेचेको छ। अनि यही व्यक्तिले के गर्दैछ भन्दा चाहिँ नि मत्ती 27:3-5 हेर्नुभयो भने उहाँले चाहिँ के गरेको छ भन्दा यहूदा इस्करियोतले त्यो चाँदीको सिक्का चाहिँ नि पुजारी र फरिसीलाई फर्काइदिएको छ। अनि उसले यो कुरालाई पनि थाहा गरेको छ, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु भन्ने कुरा चाहिँ यहूदा इस्करियोतले पनि के गरेको छ, विश्वास गरेको छ। अनि चौथोमा चाहिँ तपाईँ र मैले हेऱ्यौँ भने यहूदी मुख्य पुजारीले पनि येशूमा कुनै दोष भेटाउन सकेनन् भनेर मर्कुसको पुस्तकमा हामीले पाउने गर्छौँ प्रियहरू। किन भन्दा चाहिँ यहूदी पुजारीहरूले चाहिँ येशू क्रिस्टलाई मार्न खोजिराखेको थियो, उनीहरूको सबै कुराहरू चाहिँ डामाडोल भइसकेको थियो प्रियहरू। येशूले यस्तो शक्तिशाली शिक्षा दिँदै हुनुहुन्थ्यो मानिसहरूलाई, उनीहरूले गरेका शिक्षाहरू र मानिसहरूलाई बताएका कुराहरू चाहिँ मानिसहरूले चाहिँ पत्याउन छोडिसकेको छ। अनि यहूदी मुख्य पुजारीले पनि येशूमा दोष भेटाउन सकिएन भनेर उनीहरूले भनेको छ। त्यति मात्र होइन प्रियहरू, येशूलाई मार्ने बेलामा, कलवरी क्रुसमा चढाउने बेलामा जुन जिम्मेवारी लिने रोमी सेनाको कप्तान थियो, उसले पनि यो कुरालाई भनेको छ, येशू धर्मी भएको भेटाए भन्ने कुरालाई हामी यहाँनिर पाउँछौँ। अनि छैटौँ कुरा चाहिँ येशू क्रिस्टको बलिदान हेर्नलाई त्यत्रो 2 लाख मान्छे निस्तार चाडमा थियो, तर ती मानिसहरूले जब येशू क्रिस्टलाई कलवरी क्रुसमा मारेको देख्दै थियो प्रियहरू, उनीहरूले चाहिँ के गर्यो अरे भन्दा नि छाती पिटी पिटी रुँदै रुँदै घर फर्कियो भनेर लुका 23:48 हामी पाउँछौँ प्रियहरू। तपाईँ र मैले यो कुरालाई पनि विश्वास गर्नुपर्छ, येशू क्रिस्टलाई चाहिँ दुईटा चोरहरूको बिचमा के गरिराखेको थियो, झुन्डाइराखेको थियो कलवरी क्रुसमा। तर एउटा चोरले चाहिँ के कुरालाई विश्वास गर्छ भन्दै गर्दा येशू निर्दोष भएको उसले महसुस गर्छ। प्रियहरू, तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दा त्यहाँनिर मानिसहरूले त्यहाँनिर येशूलाई चाहिँ जति सक्दो चाहिँ मार्नु नै खोजेको छ। अनि यो मानिसहरूले मात्र होइन प्रियहरू, परमेश्वरको योजना पुरा हुनु थियो, त्यही भएर मानिसहरू पनि येशूको विरुद्धमा बागी भइराखेको छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु। अब म तपाईँलाई येशूलाई त्यहाँनिर के गरिएको छ, दोष लगाइएको छ, त्यहाँनिर येशूलाई बेचिएको छ, त्यहाँनिर येशूलाई मर्नको लागि छोडिएको छ। अब म तपाईँलाई क्रुसको इतिहासमा लान चाहन्छु प्रियहरू। क्रुस यस्तो कुरा हो जसमा चाहिँ येशू क्रिस्ट झुन्डिनु भएको छ। अनि तपाईँ र मैले यो क्रुसको इतिहास हेरौँ भने नि, एलेक्जेन्डर महानले चाहिँ कार्थेजमा सुरु गरेका थिए यो क्रुसमा मानिसहरूलाई झुन्डाएर सजाय दिने कुराहरू चाहिँ प्रियहरू। अनि यो अलेक्जेन्डर महान हुँदाहुँदै रोमीहरूले पनि यो कुरालाई चाहिँ के गरेको छ भन्दा एडप्ट गरेको छ, लिएको छ र उनीहरूले आफ्नै परिभाषा बनाएको छ प्रियहरू। अनि क्रुसमा मृत्युदण्डको सजाय चाहिँ प्राचीन रोमको एक कठोर र क्रूर दण्ड थियो। अनि विशेष गरी अपराधीलाई सार्वजनिक रूपमा अपमानित, शारीरिक रूपमा अत्याधिक पीडा दिएर मार्ने यो चाहिँ सजाय थियो। अनि विशेष गरी क्रुसमा चाहिँ कसलाई मारिन्थ्यो भन्दा चाहिँ नि प्रियहरू, रोमीहरूको विरुद्धमा खडा हुने मान्छेहरूलाई, जसले चाहिँ अपराधहरू गर्दै गर्दा त्यस्तो व्यक्तिहरूलाई चाहिँ सजाय दिइन्थ्यो प्रियहरू। अनि यसको उद्देश्यहरू के थियो भन्दा चाहिँ नि प्रियहरू, यो क्रुसको अत्यन्तै क्रूर र अपमानजनक सजाय थियो पहिलो कुरा चाहिँ। अनि यो सजायले चाहिँ के गर्थ्यो भन्दा चाहिँ अपमान पनि गर्थ्यो, एकदम क्रूरसँग पीडा पनि दिन्थ्यो। त्यति मात्र होइन, यसले चाहिँ शारीरिक पीडा मात्र होइन, मानसिक र सामाजिक अपमानलाई पनि यसले बोकेर लिएको थियो प्रियहरू। अर्को चाहिँ जब क्रुसमा सजाय दिन्थ्यो कस्तो व्यक्तिलाई भन्दा विद्रोह र बागीहरू हुने व्यक्तिहरूलाई, जो चाहिँ रोमी शासकको विरुद्धमा बागी हुन्थ्यो, उनीहरूले राज्यको विरुद्धमा आवाज उठाउँदै गर्दा र यति मात्र होइन, रोमलाई चाहिँ विशेष गरी राजनीतिक धार्मिक व्यवस्थाको विरुद्धमा जो उठ्थ्यो त्यस्तो व्यक्तिलाई चाहिँ प्रियहरू क्रुसमा झुन्डाएर मृत्युदण्ड दिइन्थ्यो। यति मात्र होइन, यो मृत्युदण्डको उद्देश्य चाहिँ क्रुसको सजायले सार्वजनिक रूपमा चाहिँ डर पैदा गर्नको लागि पनि यो क्रुसमा बलिदान चढाउने गरिन्थ्यो, क्रुसमा मान्छेहरूलाई सजाय दिने गरिन्थ्यो। र यो विशेष गरी चाहिँ त्यो समयमा रोमी शासकको समयमा चाहिँ कस्तो व्यक्तिलाई क्रुसमा झुन्डाइन्थ्यो भनेदेखि प्रियहरू, दास र निम्न वर्गका व्यक्तिहरूलाई चाहिँ क्रुसमा झुन्डाइन्थ्यो। किन भन्दा चाहिँ रोमीहरूले रोमीहरूलाई चाहिँ कहिले पनि क्रुसको सजाय दिँदैन थियो। किन भन्दै गर्दा चाहिँ यो चाहिँ एकदमै लज्जास्पद सजाय हो भनेको कारणले उनीहरूले यो सजाय चाहिँ दास र निम्न वर्गका व्यक्तिहरूलाई दिने गरिन्थ्यो प्रियहरू। अनि रोमको कानुनको प्रणालीको सबैभन्दा कठोर सजाय चाहिँ यो क्रुसमा मानिसहरूलाई झुन्डाएर सजाय दिनु थियो भन्ने कुरा हामीले पाउँछौँ प्रियहरू। तपाईँलाई म अब येशू क्रिस्ट क्रुसमा झुन्डाएको कथातिर म लान चाहन्छु प्रियहरू। येशू क्रिस्ट चाहिँ प्रियहरू गलगथामा उहाँलाई के गरेको थियो भन्दा कलवरी क्रुसमा चढाएको थियो प्रियहरू। अनि येशू क्रिस्टले शारीरिक रूपमा यति धेरै पीडा सहनु भएको थियो प्रियहरू, हाम्रो पापको निम्ति उहाँले त्यो कलवरी क्रुसमा मूल्य चुकाउनु भएको छ। अनि यो कुरा चाहिँ तपाईँले मत्ती 27 अध्यायमा, मर्कुस 15 अध्यायमा, लुका 23 अध्याय र यूहन्नाको 19 अध्यायमा तपाईँ र मैले पाउँछौँ प्रियहरू। अनि विशेष गरी येशू क्रिस्टलाई चाहिँ गलगथा खोपडी भन्ने ठाउँमा चाहिँ क्रुसको मृत्युदण्ड दिएको थियो प्रियहरू। अनि यरूशलेमभन्दा बाहिर रहेको थियो, जहाँ रोमी सिपाहीहरूले क्रुसमा चढाउने कार्य गर्दै आएको थिए अपराधीहरूलाई। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले खोपडी भनेको चाहिँ पहाड जस्तो थियो, जसको आकार चाहिँ खोपडी जस्तै थियो भनेर पनि यहाँनिर भनिएको छ। अनि येशू क्रिस्टले तपाईँ र मेरो लागि चाहिँ उहाँले थुकाई र कुटाई सहनुभयो प्रियहरू। उहाँ चाहिँ बेथलेहेमदेखि गलगथासम्म जाँदै गर्दा प्रियहरू, त्यति मात्र होइन, उहाँले क्रुसलाई बोक्नुभयो प्रियहरू। तपाईँ र मेरो भारीलाई उहाँले बोकिकन के गर्नुभयो भन्दा त्यो गलगथा भन्ने ठाउँमा जानुभयो प्रियहरू। तपाईँ र मेरो पापको लागि त्यति मात्र होइन प्रियहरू, उहाँले कोर्राको पीडालाई पनि सहनुभयो। अनि तपाईँ र मैले यो रोमी शासकको बेला यो कोर्रालाई हेऱ्यौँ भने त्यो समयको कोर्रा चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ प्रियहरू, छाला र तारले बनाएका डोरीहरू र हड्डी र धातुका टुक्राहरू जडान गरेको कोर्रा हुँदो रहेछ। अनि उहाँले तपाईँ र मेरो लागि चाहिँ 39 कोर्रा खानुभयो। किन 39 कोर्रा भन्दै गर्दा यहुदी परम्परा अनुसार चाहिँ 39 कोर्रा मात्रै हान्नुपर्छ भनेर उनीहरूले विश्वास गर्दै। तर यहाँनिर हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दा नि, तर रोमीहरूले चाहिँ उहाँलाई 39 मात्र होइन, त्योभन्दा पनि धेरै लगाएको हुनसक्छ भन्ने अनुमानहरू हामीले लगाउन सक्छौँ। किन भन्दै गर्दा चाहिँ नि यस समय हेऱ्यौँ भने उहाँ चाहिँ तपाईँ र मेरो लागि कुरूप हुनुभयो भन्ने कुरा हामीले त्यहाँनिर पाउँछौँ। उहाँ चाहिँ तपाईँ र मेरो लागि रूपविहीन हुनुभयो भन्ने कुरालाई हामीले पाउँदछौँ प्रियहरू। त्यति मात्र होइन, जब उहाँलाई कोर्रा लगाइयो तब उहाँलाई चाहिँ त्यो कलवरी क्रुसमा के गरे झुन्डाइयो। अनि त्यो समयमा उहाँको हातमा र खुट्टामा चाहिँ 7 इन्चीका किल्लाहरू ठोकेर उहाँलाई त्यो कलवरी क्रुसमा झुन्डायो भन्ने कुरालाई हामीले पाउँछौँ। अनि प्रियहरू, त्यति मात्र होइन, उहाँको शिरमा चाहिँ काँडे मुकुट लगाइयो भनेर त्यहाँ भनेको हामी पाउँछौँ। किन भन्दै गर्दा चाहिँ उहाँले आफूलाई चाहिँ सार्वजनिक रूपमा म चाहिँ राजा हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि राजाको चाहिँ जहिले पनि के हुन्छ, मुकुट हुन्छ। अनि यो कुराले पनि के प्रमाणित गर्दैछ भन्दा नि येशू ख्रीष्ट साँच्चै नै तपाईँ र मेरो जीवनको राजा हुनुहुन्छ भन्ने कुरालाई यहाँनिर देखाइराखेको छ प्रियहरू। उहाँलाई गिल्लाहरू पनि गरेको थियो। जब उहाँलाई कलवरी क्रुसमा टाँगेको थियो प्रियहरू, त्यहाँनिर के लेखिएको थियो भने यहुदीहरूको राजा भनेर त्यहाँ लेखिएर टाँगिएको थियो। अनि उहाँलाई सहन नसक्ने पीडा भइराखेको थियो। अनि उहाँका लुगाका चिट्ठाहरू हालिराखेको थियो। अनि यी सबै कुरा चाहिँ येशूले किन गर्दै हुनुहुन्छ भन्दा नि तपाईँ र मेरो पापको लागि, तपाईँ र मेरो मुक्तिको लागि, तपाईँ र मेरो उद्धारको लागि चाहिँ उहाँले यो कुरा गर्दै हुनुहुन्छ प्रियहरू। अनि यो कुरा हुँदै गर्दा चाहिँ नि प्रियहरू, उहाँलाई सहन नसक्ने पीडा भएपछि उहाँले अब मृत्युलाई वर्ण गर्दै हुनुहुन्छ। जब तपाईँ र मैले मत्ती 27:45-46 हेऱ्यौँ भने यहाँनिर यसरी लेखिएको छ प्रियहरू, अब मध्याह्नदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेदेखि येशू येशू भनेर ठुलो स्वरले कराउनु भयो, इलो इलो लामा सबखतानी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भन्दै गर्दा यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भन्दा नि पिताले आफ्नो आँखालाई बन्द गर्नुभएको छ। यदि पुत्र चाहिँ तपाईँ र मेरो पापको लागि मर्नु नभएको भए तपाईँ र मैले गरेको विश्वास चाहिँ व्यर्थको हुन्छ भनेर पावलले बताउँदछ। त्यति मात्र होइन प्रियहरू, तपाईँ र मैले यूहन्ना 19:30 हेऱ्यौँ भने येशूले के भन्नुभयो भन्दा नि अब सिद्धियो, आफ्नो आत्मालाई त्याग्नुभयो। यसको मतलब चाहिँ पापको बार चाहिँ अब के भयो, सकियो। यसको मतलब चाहिँ के भयो भन्दा हामीमा लिएको, आदमले लिएको पाप चाहिँ अब के भयो, टुक्रा टुक्रा भएर के भएको छ, तोडिएको छ। अनि यो कुरा तपाईँ र मैले चाहिँ नि मर्कुस 15 अध्यायमा पनि पाउँछौँ, लुका 23 अध्यायमा, यूहन्ना 19 अध्यायमा पनि हामीले पाउँछौँ। जब तपाईँ लुका 23मा हेर्नुहुन्छ भने प्राय दिउँसो 12 बजेको थियो र 3 बजेसम्म सारा देश अन्धकारले ढाक्यो, सूर्यको तेज कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। यसको मतलब चाहिँ अब तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, मन्दिरको पर्दाले चाहिँ के गर्थ्यो भन्दा चाहिँ नि परमेश्वर र मानिसलाई चाहिँ त्यसले चाहिँ बार लगाएको थियो प्रियहरू। मन्दिरमा चाहिँ कोही पनि जान सक्दैन थियो, मन्दिरमा चाहिँ कोही पनि छिर्न सक्दैन सिवाय पुजारी। तर जब यो मन्दिरको पर्दा च्यात्यो नि, यसले यो कुरा तपाईँ र मलाई सिकाउँछ, अब चाहिँ प्रत्येक मानिस चाहिँ येशूद्वारा चाहिँ परमेश्वर कहाँ जान सक्छ। अब चाहिँ परमेश्वर कहाँ जानको लागि अब बार रहेन भन्ने कुरा चाहिँ तपाईँ र मलाई सिकाउँछ प्रियहरू। अब म तपाईँलाई अन्तिममा लान चाहन्छु, येशू ख्रीष्टको मृत्युको उद्देश्य के हो त? येशू ख्रीष्ट यति बिघ्न पीडा सहेर मर्नुभयो, त्यत्तिकै उहाँ मर्नुभएको थिएन प्रियहरू। उहाँको मृत्युको उद्देश्य थियो प्रियहरू। पहिलो उद्देश्य चाहिँ नि पापको शक्तिलाई निष्क्रिय बनाउनको लागि उहाँ त्यो कलवरी क्रुसमा मर्नुभयो प्रियहरू। जब तपाईँले पहिलो कोरिन्थी 15 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर पाउलले यसरी लेखेको छन्, हे मृत्यु तेरो विजय कहाँ छ? हे मृत्यु तेरो खिल कहाँ छ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभयो प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। येशू ख्रीष्ट हाम्रो लागि किन मर्नु भएको भन्दै गर्दा चाहिँ नि प्रियहरू, आदमद्वारा हाम्रो जीवनमा पाप आएको थियो। त्यो पापबाट हामीलाई निकाल्नको लागि येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो प्रियहरू। म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। यदि तपाईँले एउटा चरालाई पिँजडामा बन्द गर्नुभयो भने नि त्यो चराको शक्तिले, त्यो चराको बलले, सामर्थ्यले चाहिँ नि ऊ पिँजडाबाट बाहिर निस्कन सक्दैन प्रियहरू। त्यो पिँजडाबाट बाहिर निकाल्नको लागि उसलाई कसै न कसैको सहायता चाहिन्छ। त्यसरी नै प्रियहरू, हाम्रो जीवनमा मृत्युको खिल थियो, त्यो मृत्युको खिललाई निकाल्नको लागि चाहिँ नि येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो र पापको शक्तिलाई उहाँले निष्क्रिय बनाइदिनु भयो। दोस्रो कारण चाहिँ प्रियहरू, हाम्रो पापलाई उहाँको रगतले शुद्ध बनाइदिनु भयो प्रियहरू। मानिस जाति चाहिँ पापी थियो, तर पुरानो करारमा तपाईँले हेर्नुभयो भने चाहिँ नि प्रियहरू, पुरानो करारमा चाहिँ रगतै रगतको करार भनेर पनि म भन्न मन पराउँछु। मानिसहरूको लागि चाहिँ नि त्यहाँनिर पापको प्रायश्चित चाहिँ थुमालाई बलिदान दिएर रगत बगाएर हुन्थ्यो, तर त्यो रगतले चाहिँ के गर्नु सक्दैन थियो, मान्छेको पापलाई शुद्ध गर्न सक्दैन थियो। मान्छेको पापलाई चाहिँ त्यो रगतले चाहिँ ढाक्ने काम मात्र गर्थ्यो। तर जब तपाईँ र म येशू ख्रीष्टको मृत्युमा आउँछौँ, उहाँको रगतले चाहिँ तपाईँ र मेरो पापलाई चाहिँ नि निष्कलङ्क बनाएको छ। पापलाई चाहिँ तपाईँ र मेरो जीवनबाट के गरेर हटाएको छ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। अनि तेस्रो कारण चाहिँ हाम्रो पापको साटोमा उहाँ मर्नुभयो, हाम्रो दोषको सट्टामा उहाँ मर्नुभयो प्रियहरू। यूहन्ना 10:11 पाउँछौँ। खासमा त्यो कलवरी क्रुसमा झुन्डिनको लागि लायक चाहिँ हामी थियौँ, किनभने हामी चाहिँ जन्मिँदै पापी थियौँ प्रियहरू। त्यो पापको ज्याला चाहिँ मृत्यु हो भनेर पावलले बारम्बार भन्छ, तर त्यो पापलाई येशू ख्रीष्टले लिकन तपाईँ र मेरो पाप मात्र होइन, सारा ब्रह्माण्डभरिका मानिसको पाप लिकन उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुभयो प्रियहरू। मानिसको पापको लागि चाहिँ नि मानिसकै रगतको आवश्यक पर्दछ। अनि उहाँले हाम्रो पापलाई के गर्नुभयो, पखालिकन शुद्ध पार्नु भएको छ। चौथो कुरा चाहिँ के हो भन्दा उहाँले हामीलाई उद्धार गर्नुभएको छ प्रियहरू। अनि यो उद्धार चाहिँ कस्तो उद्धार भन्दा नि, बन्धनमा भएका पापीलाई परमेश्वरले मृत्युबाट मुक्त गर्नुभएको छ। मैले अघि पनि भनिसकेँ, हामीलाई उहाँले उद्धार गर्नुभएको छ प्रियहरू। फ्रिडम उहाँले बनाउनु भएको छ। केदेखि भन्दा चाहिँ मृत्युको बन्धनदेखि। अब चाहिँ हाम्रो जीवनमा मृत्युले जित्न सक्दैन प्रियहरू। हामी आत्मामा चाहिँ कहिले पनि मर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँछौँ। अनि पाँचौँ कुरा चाहिँ नि के हो भन्दा उहाँले हामीलाई रिकन्सिलेसन गर्नुभयो। हाम्रो सम्बन्ध चाहिँ परमेश्वर पितासँग चाहिँ के थियो, टुक्रिएको थियो। परमेश्वर र मानिसहरू चाहिँ शत्रुता थिए, तर येशू ख्रीष्टको मृत्युले चाहिँ के गरेको छ भन्दा यो बिग्रिएको सम्बन्धलाई फेरि पनि एक बनाएको छ प्रियहरू। आदमले पाप गर्दै गर्दा चाहिँ नि परमेश्वरको उपस्थितिबाट आदम र हव्वालाई चाहिँ धपाएको थियो, तर उहाँको बलिदानले चाहिँ, उहाँले रगत बगाउँदै गर्दा चाहिँ उहाँको बलिदानले चाहिँ तपाईँ र मलाई परमेश्वरसँग मिलाप गराएको छ। त्यति मात्र होइन प्रियहरू, छैटौँ कुरा हामीले हेऱ्यौँ भने नि हामीलाई चाहिँ जमानत गरेर कैदीबाट चाहिँ हामीलाई उहाँले मोल तिरेर निकाल्नु भएको छ। प्रियहरू, हामी चाहिँ पापको अपहरणमा थियौँ, हामीलाई चाहिँ पापले कब्जा गरिएको थियो अनि हामीलाई त्यो पापबाट छुटाउनको लागि मूल्य चुकाउनु पर्थ्यो। प्रियहरू, परमेश्वरले आफ्नो रगतको मूल्य चुकाएर, येशू क्रिस्टले आफ्नो मूल्यको रगत चुकाएर तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? जमानत गर्नुभएको छ। तपाईँ र मलाई चाहिँ छुटाउनु भएको छ भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अब म यहाँनिर जाँदैछु, येशू क्रिस्टको दफनको बारेमा म जान्छु। उहाँ चाहिँ के हुनुभयो? उहाँ मर्नुको कारण धेरै कुरा मैले बताइसकेँ। अनि प्रियहरू, तपाईँ र मैले येशूको दफनको कार्यलाई जब हेऱ्यौँ भने येशू चाहिँ तपाईँ र मेरो लागि के हुनुभयो? अब चिहानमा जानुभयो भन्ने कुरालाई हामीले पाउँछौँ। अनि त्यसपछि आरिमाथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दा गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनी आएर उहाँको मृत शरीर लगे। अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस प्राय 33 किलो मुर र लावा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहूदीहरूको दफन कार्यको रीतिअनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यस बगैँचामा कहिले कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहूदीहरूका तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यहाँ चिहानमा राखे। प्रियहरू, येशू क्रिस्टलाई गुड फ्राइडेमा कसरी पीडा दिइयो, कसरी क्रुसमा चढाइयो र कसरी दफन गरियो भन्ने कुरा हामीले हेऱ्यौँ। अनि म यो कुरा तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, येशू क्रिस्टको मृत्युले हामीमा जीवन लिएको छ। प्रियहरू, येशू क्रिस्टको मृत्युले हामीलाई अनन्त जीवन दिएको छ। अनि येशूको मृत्युले तपाईँ र म माथि रहेको पापमाथि विजय गरेको छ। अनि येशूको मृत्युले तपाईँ र मलाई उद्धार र मुक्तिको ढोका खोलेको छ प्रियहरू। अनि हामी क्रिस्चियनहरूले यो विश्वास गर्दछौँ, येशू क्रिस्टको मृत्यु चाहिँ हाम्रो जीवनको जग हो भनेर, उहाँ मर्नुभयो हाम्रो लागि भनेर हामी विश्वास गर्दछौँ प्रियहरू। यो प्रियहरू गुड फ्राइडेसँगै तपाईँलाई परमेश्वरले एकदमै आशिष दिनुभएको होस् भनेर म भन्न चाहन्छु प्रियहरू। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।